मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टसी दिलेक फ्याफुला नमस्कार। म लोमे टसी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। हामीले चाहिँ भिडियोलाई ढिला नगरिकन सुरु गरिहालौँ। बिहीबार बैशाख 27 गते 2081 साल मे 9 तारिकको दिनदेखि चाहिँ अनि भेद सिपा अर्थात् अनि तिब्बती महिनाको चाहिँ चौथो महिना सुरु भयो। अघि चौथो महिनाको चाहिँ 1 गते पर्यो। अनि चौथो महिनालाई चाहिँ हामीले सागा दावा भन्छौँ। अघि सागा दावाको चाहिँ 1 गते अब सुरु भयो। अघि अनि यसपालिको सागा दावा चाहिँ धानक परेको छ, अर्थात् कालो महिना परेको छ। कहिलेसम्म भन्दाखेरि चाहिँ वैशाख 27 गते मे 9 तारिकदेखि चाहिँ जेठको 24 गते जुनको 6 तारिकसम्म चाहिँ अनि सागा दावा पनि पर्यो अनि कालो महिना पनि पर्यो। अब सागा दावामा चाहिँ हामीले के गर्नुपर्छ, सागा दावा भनेको चाहिँ के रहेछ भन्ने विषय लिएर चाहिँ योभन्दा पहिला मैले भिडियोमा हालिसकेको छु। है, हजुरले त्यो भिडियो हेर्नु भएको छैन भने सागा दावाको अनि विषयमा बताएको भिडियो चाहिँ तपाईँहरूले हेर्नु होला। कि त्यहाँबाट चाहिँ सागा दावा भनेको के रहेछ भनेर चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। सागा दावामा चाहिँ हामीले मासु मांसहरू चाहिँ बार्नु सक्नुभयो भने राम्रो, बार्नु पर्छ पनि। अघि हामीले चाहिँ अनि शाकाहारी भोजन चाहिँ गरेर बस्नुपर्छ। अघि अनि त्यसरी बस्नुभयो भने धेरै राम्रो हो। अब बिहीबार वैशाख 27 गते सागा दावाको चाहिँ अघि चौथो महिना तिब्बती महिनाको चौथो महिनाको चाहिँ 1 गतेको चाहिँ योग फल चाहिँ कस्तो छ त्यसलाई पनि हामीले हेरौँ। योग चाहिँ मे लोङ अग्नि वायुको चाहिँ भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्छौँ। योग चाहिँ राम्रो परेको रहेछ अघि। अनि बलयुक्त योग चलेको बेलामा चाहिँ धार्मिक कार्यहरू गर्नुको लागि चाहिँ एकदमै शुभ मङ्गल हुने यो कुरा मैले घरिघरि बताइरहेको छु। अघि बलयुक्त योगमा चाहिँ अनि त्यसरी के अरे देवताहरू बुझाउने, अघि कुलहरू बुझाउने, अघि वंशावली अब पूजाहरू गर्ने, त्यस्तो गरेर हामीले चाहिँ घरमा पनि पूजाहरू गर्नुको लागि चाहिँ राम्रो भनेर चाहिँ मैले सधैँ भन्ने गर्छु। अघि तर कालो महिना चलेको छ, कालो महिनामा चाहिँ विशेष गरेर चाहिँ घरमा चाहिँ याङको पूजा, ठुल्माको पूजा, तोमाङ बढाउने पूजाहरू चाहिँ नगरेको राम्रो। अब ग्रहको पूजाहरू चाहिँ गर्नुभयो भने पनि फरक पर्दैन। अनि यहाँनिर अर्को चाहिँ ढन भनेर परेको रहेछ। अघि ढन भन्ने बित्तिकै अनि पाहुनाहरूलाई चाहिँ घरमा अनि बोलाउनु नआउने दिन, अघि बोलाएर अब घरमा पाहुनाहरू आउँछ त्यो दिनमा चाहिँ आएर चाहिँ घरमा राख्नु नआउने दिन, अब निम्त्याउनु भएन पाहुनाहरूलाई, त्यो दिन परेको रहेछ। अर्को चाहिँ बादेन परेको छ अघि। अनि हामीले चाहिँ घरमा चाहिँ पूजाहरू गराएर लुङदर लाउनु नमिल्ने दिन, अघि पूजा गराएपछि लुङदर लाउँछ नि अघि, हो त्यो नमिल्ने दिन पनि परेको रहेछ। लुङदर लाउनु नआउने दिन बादेन हो त्यो परेको छ। अर्को चाहिँ मेला अग्निदेव चलेको रहेछ फेरि अघि। अब होमहरू गर्नुको लागि चाहिँ राम्रो मानिन्छ अग्निदेव चलेको बेलामा, तर कालो महिना सुरु भयो अब नगरेको राम्रो। अघि जेठको 24 गते उतादेखि चाहिँ हामीले गर्नुभयो भने पूजाहरू अघि राम्रो हो। बिहीबार वैशाख 27 गते मे 1 तारिक अघि अनि सागा दावाको चाहिँ 1 गते चाहिँ कपाल काट्नु मिल्छ कि मिल्दैन भन्दाखेरि चाहिँ कपाल काट्नुको लागि चाहिँ राम्रो छैन। किन भन्दाखेरि तिब्बती महिनाको 1 गते, अब तिब्बती महिनाको चौथो महिना चल्यो अघि सागा दावा चल्यो, अनि 1 गते चाहिँ कपाल काट्यो भने चाहिँ छेथुङ आयु छोटो हुन्छ अरे। त्यसैले गर्दाखेरि हामीले कपाल काट्नुको लागि चाहिँ अब राम्रो छैन। कि काट्नु नकाट्नु चाहिँ फेरि आफ्नो विचार हो। योभन्दा पहिला हामीले कहिले पनि नहेरिकन कपाल काटिरहेको थियो अघि, तर अब हेरेर चाहिँ कपाल काट्ने हो भने चाहिँ यो दिनमा चाहिँ कपाल काट्नु मिल्दैन रहेछ, अघि आयु छोटो हुन्छ अरे। यहाँनिर मैले केही क्वेसन्सहरू लिएर आएको छु। मिङमा तामाङ टासिदिले गुरु, म 2025 साल साउन 1 गतेको हो। मेरो बुढा 2027 साल चैत्र 4 गतेको हो। हामी दुईजनाको खाम र लो मिल्यो कि मिलेन बताइदिनु न।
तपाईँ चाहिँ 2025 सालको चाहिँ साटे मारुखामको बाँदर वर्ग रहेछ नि अघि। अनि 2027 सालको तपाईँको श्रीमान चाहिँ च्याक फाक अघि फलाम खामको अनि बुङ्गुर वर्ग रहेछ। तपाईँले खाम मिल्यो कि मिलेन भनेर सोध्नुभयो नि, खाम चाहिँ साखाम र च्याखाम चाहिँ मिल्छ अघि, आमा छोरामा पर्न जान्छ अनि मिल्छ, अनि वर्ग पनि मिलेकै छ भन्नु पर्यो नि त। निम डोमा तामाङ लस्सो लोबेन ला कागो भन्ने पूजा के होला गुरु, यो पूजा गर्दा के हुन्छ, बिमारहरू जाति हुन्छ गुरु भनेर चाहिँ हजुरले क्वेसन गर्नुभएको छ। अनि बिमार जाति पार्नुको लागि चाहिँ अघि कागो गरेको हुन्छ, कागो भन्ने पूजा हुन्छ होइन, हो त्यो पूजा चाहिँ बिमार जाति पार्नुको लागि चाहिँ पढेको हुन्छ, हो त्यो पूजालाई हामीले कागो भन्ने हो। बिमारहरू अब जाति पराउनुको लागि चाहिँ कि कसैलाई एकदम गाह्रो भएको हुन्छ नि त, त्यतिखेर चाहिँ अब झ्याप्ठीहरू गर्नुभन्दा अगाडि चाहिँ कागोहरू पढेर चाहिँ अनि त्यसरी झ्याप्ठी गर्ने हो, त्यस्तोहरू हुन्छ। त्यो पूजालाई चाहिँ हामीले कागो भनेर चाहिँ भन्छौँ। अर्को चाहिँ यहाँनिर ड्रमा भनेर छ कि नमस्ते लोबिन्ज्यू, बुबा 2028 साल माघ महिनाको अनि कुन लो खाम हुन्छ, के कस्तो छ सबै बताइदिनुहोस्। आमाको 2029 साल 1 महिना अनि 3 गते शनिबार हो, सबै भनिदिनुहोस्। अनि आमा बुबाको खाम मिलेको छ कि छैन होला भनेर चाहिँ क्वेसन गर्नुभएको छ हजुरले। तपाईँको बुबा 2028 सालको चाहिँ च्याक फाक अघि अनि फलाम खामको अनि बुङ्गुरु वर्ग पर्यो, सुँगुर वर्ग पर्यो। अनि मेवालाई हेर्दाखेरि मेवा चाहिँ 2 नम्बर परेको रहेछ। अनि तपाईँले अब के कस्तो छ भनेर चाहिँ अब सोध्नुभयो नि होइन, सुँगुर वर्गलाई यसपालि त्यस्तो ठुलो ग्रह त छैन जुन चाहिँ हामीले लो सान्डे वर्गहरू फ्याल्ने भन्दैन है, त्यस्तो प्रकारको ग्रहहरू चाहिँ चलेको छैन अघि, लो चलेको छैन, धुन्सुल थुन्सुल सिसेहरू चलेको छैन। तर आयुमा हेर्दाखेरि आयुमा चाहिँ राम्रो छैन रहेछ कि यसपालि आयुमा चाहिँ अब टाढो यात्राहरू गर्नु हुँदैन यस्तो बेलामा चाहिँ कि आयुमा अलिकति खतरा हुन्छ, स्वास्थ्य पनि राम्रो छैन, दुख बिमारहरू हुने त्यस्तो देखाएको छ यहाँनिर। अधिकार पावर यसपालि राम्रो रहेछ, भाग्य पनि राम्रो छ, सातो हराएको यहाँनिर देखाएको छ कि सातो हराउने देखाएको छ। सातो हराउँदाखेरि चाहिँ अलिक डर लाग्ने, तर्सिने त्यस्तोहरू हुन्छ, जिउ भारी हुने हुन्छ। अनि नौग्रह पनि चलेको रहेछ हजुरको बुबालाई चाहिँ अघि। अनि तपाईँको आमा 2029 सालको चाहिँ छु अनि झिवा पानी खामको मुसा वर्ग रहेछ अघि। अनि तपाईँले चाहिँ आमा बुबाका खाम मिल्छ कि मिल्दैन भनेर पनि सोध्नु भएको छ नि होइन, खाम चाहिँ मिल्ने रहेछ फेरि अघि, छु खाम र च्या खाम पर्यो, आमा छोराको सम्बन्धमा जाने रहेछ, मिल्छ, राम्रो मिल्छ। अनि आमा चाहिँ मुसा वर्ग भइहाल्यो, मुसा वर्गलाई चाहिँ यसपालि चाहिँ अनि थुन्सुम त्रि अनुकूल ग्रह चाहिँ चलेको छ। मेवालाई हेर्दाखेरि आमाको मेवा 1 नम्बर पर्यो अघि, सेतो कलरहरू फाप्छ, इष्टदेव चाहिँ अनि चेनेसीको। हजुरको बुबालाई चाहिँ कालो कलरहरू फाप्छ, इष्टदेव चाहिँ कालो वज्र पानी हो। आमालाई पनि आयुमा बाधा छ कि आयुमा ठुलो बाधा रहेछ, यात्राहरू गर्नु नआउनुहोस्। अनि अर्को चाहिँ स्वास्थ्यमा माध्यममा रहेछ, अनि अधिकार पावर माध्यममा छ, भाग्य अलिकति राम्रो छैन यसपालि, सातो हराएको चाहिँ आमालाई पनि रहेछ अघि। अनि अर्को चाहिँ यहाँनिर डी भनेर छ कि लसो गुरु मेरो छोराछोरीको कुन वर्ग पर्छ हेरिदिनुहोस्। अब अलिकति लामो हजुरले यहाँनिर चाहिँ जन्ममितिहरू पनि लेखेर पठाउनु भएको छ, दुईजना छोरा र अनि कान्छी छोरीको भनेर। मैले यहाँनिर त्यो नटिपेर चाहिँ अनि मैले सिधै तपाईँको यहाँनिर भनिदिँदैछु कि ठुलो छोरा 2068 साल मङ्सिरको चाहिँ च्याक यो परेछ कि फलाम खामको अनि खराय वर्ग पर्यो कि खराय वर्ग पर्यो। तपाईँले कुन वर्ग पर्छ भनेर सोध्नुभयो नि होइन, अनि फलाम खाम पर्यो, खराय वर्ग पर्यो। अनि मेवा चाहिँ 7 नम्बर पर्यो, नम्बर 9वटा नम्बर हुन्छ कि 7 नम्बर फाप्ने नम्बर हो। अनि रातो कलरहरू फाप्छ, इष्टदेव चाहिँ ग्रिन तारा हामीले ढोलमा भन्छौँ नि उहाँ परेको छ। अनि कान्छा छोरा चाहिँ 2069 साल कार्तिकको चाहिँ छु डुक पानी खामको गडुल वर्ग परेको रहेछ अघि। अनि मेवा हेर्दाखेरि 6 नम्बर फाप्ने नम्बर हो, सेतो कलरहरू फाप्छ, इष्टदेव चाहिँ गुरु भिक्षु हो। तपाईँको कान्छी छोरीको चाहिँ 2071 साल माघ अनि 19 गतेको चाहिँ सिंह ता अघि काष्ठा खाम अनि घोडा वर्ग रहेछ अघि। मेवालाई हेर्दाखेरि 4 नम्बर फाप्छ अघि, अनि हरियो कलरहरू फाप्छ, इष्टदेव चाहिँ निलो वज्र पानी।
निमलामो तामाङ टासी देलेक लोपेन ला। हामी बौद्ध धर्ममा मान्छे मरेपछि कर्मकाण्डमा कुन कुन पाठ गर्छ अहिलेसम्म सायद कसैलाई थाहा छैन होला। के पाठ गर्दैछ लामा बाहेक कसैलाई थाहा छैन। यस बारेमा जान्नु पाऊँ भनी धेरै आशा गर्दछु। थुक्जे छे। यो चाहिँ यस्तो हो तपाईँको अब मरेर अब 3 दिन अब स्यापोसी भनेर भन्छ अघि, 4 दिन त्यस्तोमा चाहिँ गर्छ नि त अघि। अब घरमै राखे तापनि अघि अब त्यहाँ अब 3 दिन 4 दिनसम्म राख्छ नि कोही बेला अघि, अब रोलाई राख्छ नि त। हो त्यतिखेर चाहिँ हामीले सकभर चाहिँ मलमहरू पढ्छ, मानी मलमहरू पढ्छ। त्यहाँदेखि चाहिँ हामीले छोका गरेको हुन्छ। छोका गर्ने चाहिँ लामा चाहिँ कुन चाहिँ परम्पराको लामा छ अनि त्यो पनि हेर्नुपर्छ। यता झ्याङतेर गर्ने छ कि कोही चितै गर्ने छ कि इङ्थिकहरू गर्ने छ कि अघि, अनि यता काजुबाट गर्ने छ कि काजुको लामाहरू पनि छ नि त अघि, काजुबाट पनि गर्छ। आफ्नो आफ्नो चाहिँ परम्परा अनुसारले चाहिँ अघि झ्याङतेरको हो भने ढोवा कुण्डल भनेर थुक्जे छेम्बोहरू पढ्छ अघि। यता के अरे निङथीको हो भने चाहिँ अनि निङथीकै गर्छ फेरि अघि छोका एउटा पूजा गर्नु पऱ्यो नि त, त्यो पूजाहरू गर्छ। फेरि यता कसै चितेको हो भने चाहिँ अनि थुक्जे छेम्बो न्यासोङ राङडोलहरू भन्छ, त्योहरू पढ्छ कि तपाईँको, त्योहरू पढेर चाहिँ अनि त्यसरी पूजापाठहरू गर्छ, मलामहरू पढ्छ, त्यसरी चाहिँ पढेको हुन्छ। अनि अब हुनु चाहिँ अब के पढे पढे लामाहरू आएर पढ्यो भन्ने चाहिँ अब सबलाई लागेको हुन्छ कि लामाले पूजा गर्यो सबलाई आनन्द भयो, तर पूजा चाहिँ के गरेको छ हजुरले अब यहाँ क्वेसन गर्नु भएको जस्तो यो सबले बुझ्नुपर्ने कुरा हो नि त कि सबले बुझ्यो भने चाहिँ थाहा हुन्छ, हामीले सोध्दै सोध्दैन भने केही कुरा पनि थाहा हुँदैन। थुक्जी छेम्बोको पाठहरू पढ्छ। थुक्जी छेम्बो भनेको नि फाक्पा चेनेसिक कि उहाँको यहाँ उयसमा भनेको छ नि कि छेदेकी लामा चेनेसिक अरे, मृतकको गुरु चाहिँ फाक्पा चेनेसिक हो भनेर चाहिँ भन्दैछ कि अवलोकितेश्वर हो भनेर चाहिँ भन्दैछ। उहाँको पाठहरू चाहिँ पढ्छ। त्यहाँदेखि लिएर 7-7 दिनमा चाहिँ अब 7-7 दिनमा चाहिँ अब फेरि फेरि पढ्नु मिल्छ अघि, दर्शन पढ्ने, त्यस्तै गरेर के अरे सिठोहरू पढ्ने अघि हो, त्यस्तो गरेर पढ्दै पढ्दै फेर्दै फेर्दै जान्छ अघि। अनि फेरि अब परम्परा आफ्नो परम्परा छ अघि, अब जस्तै कसै चिँदै हो भने कसै चिँदैमा थुक्जी छेम्बो र अनि उयोहरू पढ्छ, थुक्जी छेम्बो पढ्छ, त्यहाँदेखि तपाईँको यो के अरे कुन्जी चिँदै पढ्छ, त्यहाँदेखि सिठोहरू पढ्छ, हो त्यसरी पढ्छ। अब यसमा उयसमा पनि झ्याङतेरमा पनि त्यही छ परम्परा अघि, थुक्जी छेम्बोहरू पढ्ने हो, सिठोहरू पढ्ने हो, त्यसरी नै पढ्ने हो, फेरि फेरि पढ्ने हो। सबले फेरि यो के अरे अब 3 दिनसम्म थुक्जी छेम्बै पढ्छ भन्दाखेरि त्यो पनि होइन, आफ्नो परम्परा हिसाबले चाहिँ पढ्ने हो। अघि काजुले पढ्ने भने काजुको लामाहरू छ भने चाहिँ काजुको आफ्नै हिसाबले पढ्ने पाठहरू हुन्छ। अघि घेलुकले भेट्यो भने घेलुकले मलम मात्रै पढ्ने फेरि अघि अब त्यहाँनिर के के मलमहरू आउँछ त्योहरू पढ्दै बस्ने हो घेलुकले, हो त्यस्तो आफ्नो आफ्नो छ परम्परा। यो चाहिँ हजुरले एकदम राम्रो क्वेसन गर्नुभएको छ अघि, यो चाहिँ हामीले बुझ्नै पर्छ। अर्को चाहिँ यहाँनिर डी भनेर छ, ज्येष्ठ 9 गते जाँच दिनु जानु छ, 12 गते परेको छ, अनि 8 र 9 गतेको योग फल कस्तो छ भनिदिनुहोस् न भनेर चाहिँ क्वेसन गर्नुभएको छ अघि। 8 गते चाहिँ बलयुक्त योग, राम्रो योग परेको छ। 9 गते चाहिँ प्रतिकूल योग अघि अलिकति नराम्रो योग चाहिँ परेको छ अघि, त्यति मात्रै हो, तर राम्रै छ भनौँ न, योग राम्रो रहेछ 8 र 9 गते चाहिँ। अब 9 गते चाहिँ खासमा हामीले चाहिँ अलिकति नराम्रो मानिन्छ, तर त्यस्तो नराम्रो पनि होइन, त्यो चाहिँ परेको रहेछ। मैले यहाँनिर यो भिडियोमा अब सागा दावा सुरु भयो भनेर पनि बताएँ अघि, यो फल पनि बताएँ र हजुरहरूको क्वेसनको आन्सर पनि मैले यहाँनिर केही क्वेसनको आन्सर मैले दिएँ यो भिडियोमा। हजुरहरूले भिडियोलाई चाहिँ लाइक गर्नुहोस् अघि, भिडियोलाई सबै हेर्नुहोला, सबैजनाले हेर्नुहोला अघि, हजुरहरूलाई के मनमा जिज्ञासा लागेको छ त्यो कुराहरू हजुरले क्वेसन गर्नु सक्नुहुन्छ। यो भिडियोमा यति नै भन्न चाहन्छु। म अलोमेटा चिचुबेल बिदा चाहे। हस्त, धन्यवाद।